एउटा प्रश्न खडा हुन सक्छ कि अन्धा धृतराष्ट्रलाई युद्धको ताजा खबर दिनेवाला सञ्जयको गीतामा के भूमिका छ? के सञ्जयसँग दूरदृष्टि, क्लियरभाइन्स अनि दूर श्रवण, क्लियर अडियन्स को शक्ति थियो? के सञ्जय सर्वज्ञ हुन्? सञ्जयमाथि निरन्तर सन्देह उठ्दै रहेको छ। यो स्वाभाविक पनि हो, किनभने सञ्जय धेरै टाढा बसेर कुरुक्षेत्रमा के भइरहेको छ त्यो सम्पूर्ण खबर धृतराष्ट्रलाई दिन्छन्। योग निरन्तरदेखि भन्दै आइरहेको छ कि जुन आँखाले हामी देख्छौँ त्यो नै मात्र आँखा होइन, अरू पनि आँखा छन् मनुष्यसँग, जसले समय अनि क्षेत्रको सीमालाई नाघेर देख्न सक्छ। तर योग के भन्छ, यस सम्बन्धमा जे भन्छ त्यो सही नै होला यस्तो भने छैन, किनकि सन्देह हुन्छ मनलाई। यति टाढा सञ्जयले कसरी देख्न सक्छन्? के उनी सर्वज्ञ हुन्? होइन। पहिलो कुरो यो हो कि दूरदृष्टि, क्लियरभाइन्स कुनै अति नै ठुलो शक्ति होइन। सर्वज्ञसँग यसको कुनै पनि सम्बन्ध नाता छैन। सामान्य भन्दा अलिक ठुलो शक्ति चाहिँ हो र अनि कुनै पनि व्यक्तिले चाहेमा थोरै अधिक श्रमद्वारा विकसित गर्न सक्छ। र कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि प्रकृतिको कुनै सामान्य त्रुटिबाट यो शक्ति कुनै व्यक्तिलाई सहज नै, सजिलै केही नगरिकनै विकसित हुन जान्छ। भारतमा पुरातात्विक विदहरूले काशी प्रयाग मध्ये अनेकौं स्थलहरूमा कुरुक्षेत्र बारेको शोध अनुसन्धान गर्नमा लागेका छन् कि त्यो कुरुक्षेत्र कहाँ घटेको थियो। तर गीताकारले अघि नै पहिले नै स्वयं भनिसकेका छन् कि जुन क्षेत्रमा यो युद्ध भयो त्यो कहाँ छ भनेर। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। अध्याय 13:1। हे अर्जुन, यो शरीर नै क्षेत्र हो र जसले यसलाई जान्दछ अनि यसको जसले अन्त्य पाइसकेको छ ऊ क्षेत्रज्ञ हो। अगाडि उनले क्षेत्रको विस्तार बताए, जस अन्तर्गत शरीर भित्रका 10 इन्द्रियहरू, मन, बुद्धि, अहंकार, 5वटा विकारहरू र 3वटा गुणहरूको वर्णन छ। मनुष्य शरीर नै क्षेत्र हो, एउटा युद्ध स्थल यानि अखडा हो। यसमा लडाईँ गर्ने प्रवृत्तिहरू दुईवटा छन्, एउटा दैवी सम्पत्ति र अर्को आसुरी सम्पत्ति। पाण्डुका सन्तान र धृतराष्ट्रका सन्तान सजातीय र विजातीय प्रवृत्तिहरू। व्यक्ति जब कुनै अनुभवी महापुरुषको शरणमा जान्छ तब यी दुवै प्रवृत्तिहरूमा सङ्घर्षको सूत्रपात हुन्छ। यो नै क्षेत्र र क्षेत्रज्ञको सङ्घर्ष हो। व्यक्तिको भित्र जुन चलिरहेको हुन्छ यही नै वास्तविक युद्ध हो। विश्वयुद्धहरूले इतिहास त भरिएको छ, तर त्यसमा जसले जित्छ त्यसलाई पनि शाश्वत विजय भने छैन, किनभने यी त आपसिक बदला हुन्। मनलाई सबै प्रकारले शान्त गरेर मनदेखि परको सत्ताको दिग्दर्शन गर्नु र त्यस सत्तामा प्रवेश पाउनु नै वास्तविक विजय हो। यो नै एउटा यस्तो विजय हो जसको पछाडि हार हुँदैन, अनि यो नै मुक्ति हो जसको साथमा जन्म मृत्युको बन्धन हुँदैन। यसरी धृतराष्ट्र अर्थात् अज्ञानले ढाकिएको मनले सञ्जय अर्थात् संयमित मनको माध्यमले बुझ्छ कि क्षेत्र क्षेत्रज्ञ अर्थात् कुरुक्षेत्रको युद्धमा के भयो। अब यहाँ बुझ्नुपर्ने कुरो यो हो कि जसको मनको संयमको उत्थान जस्तो हुन्छ त्यस्तै त्यस्तै उसको दृष्टि एवं श्रवण विकसित हुँदै जान्छ। यो मनको दशा र दिशामा निर्भर गर्दछ, यसकारण यसको सम्बन्ध सर्वज्ञसँग छैन। म यहाँ तीनवटा घटना बताउन चाहन्छु, किनभने सञ्जयको सम्बन्धमा बुझ्न सहज हुनेछ। थाहा छैन कुन दुर्भाग्यको क्षणमा हामीले आफ्ना समस्त प्राचीन ग्रन्थहरूलाई कपोल कल्पित मान्न थाल्यौं बजाए जान्न, किनभने सञ्जय र हामी बीच समयको अन्तरालको दूरी अत्यन्त लामो छ। यसकारण सञ्जयको कुरा छाडौँ। अमेरिकाका एक नागरिक एकदम भर्खरसम्म जीवित मान्छे जसको नाम टेड सिरियो छ, जसले जति नै हजारौं किलोमिटरको दूरीमा जे सुकै पनि देख्न सक्ने क्षमता छ। देख्नमा मात्र नभएर यहाँसम्म कि उसको आँखाले त्यस चिज अर्थात् दृश्यलाई क्यामेराले झैँ फोटो खिच्न समेत सक्षम छ। अहिले यहाँ हामी जुन चर्चा गरिरहेका छौँ, अमेरिकामा बसिरहेका टेड सिरियोलाई यदि सोधियो भने कि नेपाल स्थित महाराजगञ्जको यस सत्सङ्ग कक्षमा के भइरहेको छ, तब उसले 5 मिनट आफ्ना आँखा चिम्लनेछन् र पछि आँखा खोल्नेछन् अनि उनको आँखामा तपाई सबैको बसेर सत्सङ्ग सुनिरहेको फोटो तस्बिर जो कोहीले पनि देख्न सक्छ, जसरी क्यामेराको लेन्स स्क्रिनमा देखिन्छ। त्यसबेला जुन तस्बिर उसको आँखामा देखिएको छ त्यसलाई क्यामेराले फोटो पनि खिच्न सक्दछ। हजारौं हजार तस्बिर यानि फोटो क्यामेराद्वारा खिचिएको छ। टेड सिरियोका आँखा जतिसुकै दूरीमा जस्तोसुकै चित्र वा दृश्यलाई खिच्न समर्थ छन्। देख्नमा मात्र नभएर दृश्यलाई क्यामेराले झैँ खिच्नमा पनि। टेड सिरियोको यो घटनाले दुईवटा कुरालाई स्पष्ट पारेको छ। एउटा हो, सञ्जय कुनै सर्वज्ञ होइन, किनभने टेड सिरियो अत्यन्त साधारण मानिस हो, कुनै आत्मज्ञानी होइन। टेड सिरियोलाई आत्माको सम्बन्धमा केही पनि नै थाहा छैन र उनलाई साधुता कुन चराको नाम हो केही पनि नै सङ्केत छैन। तर टेड सिरियोसँग एउटा शक्ति चाहिँ छ, त्यो हो टाढासम्म देख्ने, अलौकिक होइन नि, विशेष शक्ति। यस्तै केही वर्ष अगाडिको घटना हो यो। इङ्ल्यान्डमा एक स्त्रीले दिउँसै टन्टलापुर घाम लागिरहेको बेलामा आकाशमा ताराहरू देख्न थाल्यो। ती स्त्रीलाई यस्तो एउटा दुर्घटना भएपछिबाट भएको थियो। उनी घरको छतबाट खसेकी थिइन् अनि त्यस लगत्तै उनले दिउँसै आकाशमा तारा देख्न सुरु भयो। हामीले यहाँनिर के बुझ्न सक्छौँ भने तारा त दिनमा पनि त्यहीँ हुन्छन् जति बेला रातमा थिए, कतै गएका हुँदैनन्। मात्र यति हो कि सूर्यको प्रकाशको कारण ढाकिएका हुन्छन्। अनि फेरि सूर्यको किरण जब हट्छ अनि रात पर्छ अनि ती ताराहरू उम्रन्छन्। तर यदि आँखाले सूर्यको किरणलाई छेडेर जान पायो भने दिनमा पनि ताराहरूलाई देख्न सकिन्छ, किनभने आँखाबाट पनि किरण निस्कन्छ। त्यो स्त्रीको आँखाको अन्ततोगत्वा अपरेसन नै गर्नु पर्यो। अर्को पनि यस्तै एउटा घटना घटेको छ। केही समय अघि कारबाट खसेर एक व्यक्तिको दुर्घटना भएको थियो। टाउकोमा चोट लाग्यो। उपचारको क्रममा अस्पतालभित्र जब उसको होस खुल्यो तब अद्भुत अचम्म भयो। उसको कानमा रेडियो बजेको आवाज आउन थाल्यो। त्यो व्यक्तिलाई लाग्न थाल्यो कि कतै म पागल त छुइनँ, कतै म पागल हुँदै त हुन त थालिनँ, कतै मेरो मस्तिष्क त बिग्रिएन। केही दिनको उपचारपछि यो स्पष्ट हुन गयो कि 15-20 किलोमिटरभित्र रहेको जुन रेडियो स्टेसन थियो त्यस व्यक्तिको कानले त्यो रेडियो स्टेसनलाई टिप्न थालेको थियो। त्यसपछि उसको कानको सम्पूर्ण चेक जाँच एवं अध्ययन गरियो र थाहा लाग्यो कि उसको कानमा कुनै त्यस्तो विशेषता छैन, तर चोट लाग्नको कारण कानमा लुकेर रहेको कुनै शक्ति सक्रिय भएको छ।
त्यसपछि त उसको कानको शल्यक्रिया अर्थात् अपरेसन नै गर्नु पर्यो। किनभने यदि 24 घण्टा कुनै पनि मानिसको कानमा कुनै रेडियो स्टेसन बजिरहन थाल्यो भने, सुनाइदिइरहन थाल्यो भने तब त त्यो मानिस निश्चय नै पागल भइजानेछ। किनभने त्यहाँ अनअफ गर्ने कुनै उपाय थिएन। यी घटनाहरू यसकारण म सुनाइरहेको छु कि कानमा पनि र आँखामा पनि शक्तिहरू गुप्त रहेका हुन्छन्। हामी सबैको समय र क्षेत्रको सीमालाई नाघेर दृश्य वा ध्वनिलाई सुन्न र देख्न सक्ने शक्ति आँखा र कानमा मौजुद छन्, तर यसको आध्यात्मसँग कुनै नाता, कुनै सम्बन्ध छैन र हुँदैन पनि। यसकारण कुनै ज्ञानी र आत्मिक व्यक्ति सञ्जय हुन् यस्तो बिल्कुल नै होइन, तर सञ्जय एक विशिष्ट व्यक्ति चाहिँ अवश्य पनि हुन्। त्यति टाढा युद्धको मैदानमा जे भइरहेको छ त्यो उनी देख्न पाइरहेका छन्। अनि यहाँ हामी यो बुझ्न सक्छौँ कि सञ्जयलाई यो शक्तिको कारण कुनै परमात्मा, कुनै सत्यको उपलब्धि भएको छ यस्तो पनि होइन। सम्भावना त यो नै हो कि यही शक्तिको उपयोग गरेर नै सञ्जयको अन्त्य भएको हो। प्राय हुन्छ नै यस्तै। विशेष शक्तिहरूले मनुष्यलाई एकदम नराम्रो शक्ति भट्काइदिन्छ। यसकारण योग निरन्तर भन्छ कि चाहे शरीरको सामान्य शक्तिहरू होस् या चाहे मनको साइकिक पावरको विशेष शक्तिहरू होस्, शक्तिहरूमा जो उल्झिन्छ ऊ सत्यसम्म पुग्न नै पाउँदैन। यस शक्तिमा उल्झेको कारण व्यक्ति चमत्कारी मनोरञ्जनको एक यन्त्रमै सीमित हुन्छ, चटके हुन्छ, ऊ चटकदारी हुन्छ, ऊ त्यतिमै सीमित हुन्छ। यद्यपि यो सम्भव छ कि अब कुनै पनि मानिसले सञ्जयमाथि सन्देह यानि शङ्का गर्नुपर्ने कुनै कारण वैज्ञानिक आधारमा पनि रहेको छैन, किनकि बितेका सयौं वर्षमा पश्चिमी मुलुकहरूमा साइकिक शोध यानि अनुसन्धानले धेरै काम गरेको छ। अनि यस्तो पनि होइन कि अमेरिका जस्तो धर्म मान्ने देशमा मात्र यस्तो भइरहेको छ, बरु रुसका पनि मनोवैज्ञानिकहरूले मनुष्यको अनन्त शक्तिहरूलाई निरन्तर स्वीकार गर्दै आइरहेका छन्। अमेरिका र रुसका सम्पूर्ण मनोवैज्ञानिकहरूलाई चन्द्रमाको यात्राको कारण एक नयाँ अर्को खोज गर्नुपर्ने बाध्यता देखा पर्न थालेको छ। र त्यो यो हो कि मानव निर्मित यन्त्रहरूमाथि मात्र भर पर्न जोखिमपूर्ण छ, किनभने जब अन्तरिक्षको यात्रामा पृथ्वीका बासिन्दाहरूलाई पठाइन्छ तब उनीहरूलाई एक गहन खतरामा धकेलिएको हुनेछ, किनकि यदि यन्त्रमा थोरै पनि अलिकति पनि गडबडी आयो भने, खराबी आयो भने उनीहरूसँगबाट सदाको लागि सम्पर्क चुडिनेछ, सम्पर्क विच्छेद हुनेछ। अनि त हामी कहिल्यै पनि थाहा पाउन सक्ने छैनौँ कि ती यात्रीहरू कहाँ हराए, ती यात्रीहरू जीवित छन् या छैनन् पनि, ती कुन अनन्त आकाशमा भट्किरहेका छन्। हामी तिनीहरूको कुनै पनि जानकारी प्राप्त गर्न समर्थ हुन सक्ने छैनौँ। यसकारण एक परिपूरक व्यवस्था अर्थात् एक सब्स्टिट्युटको जस्तै बिना यन्त्र सञ्जयले जस्तै देख्न सक्ने, सुन्न सक्ने अनि जानकारी पठाउन सक्ने कार्यको लागि अमेरिका र रुस दुवै देशका वैज्ञानिक प्रयोगशालाहरू अति नै आतुर छन्। यस कार्यको लागि धेरै अबेर नहोला कि अमेरिका र रुससँग कुनै अर्को नयाँ सञ्जय हुनेछ। यसर्थ सञ्जय कुनै आध्यात्मिक एवं सर्वज्ञ व्यक्ति होइनन्, तर सञ्जयसँग एक विशेष शक्ति चाहिँ अवश्य पनि छ, जुन हामी प्रत्येक मनुष्यसँग पनि छ। अनि खुसी र अचम्मको कुरो त यो हो कि त्यो शक्ति विकसित हुन सक्छ, किनभने मनको संयम शक्ति नै सञ्जय हो। जबसम्म मनको संयम शक्ति हुँदैन तबसम्म व्यक्ति अन्धकारमा भट्कन्छ। जब मनको संयम शक्ति जागृत हुन्छ तब अन्धकारमा उसले बाटो देख्छ। यही नै ध्यान योगको उपलब्धि हो। यसकारण सञ्जय कुनै आध्यात्मिक एवं सर्वज्ञ व्यक्ति होइनन् र टाढासम्म देख्नु को सम्बन्ध सर्वज्ञसँग छैन।